हामीले गरिबी र पछौटेपनबाट मुक्ति हुन चाहेको र चीनले प्राप्त गरेको प्रविधि र क्षमता, उसको आर्थिक क्षमता, प्राविधिक क्षमता र उसको सहृदयी मन र मिलाइएका फैलाइएका सहयोगी हातहरूले अवश्य पनि हामी बाँकी दुनियाँसित क्रमशः सँगसँगै हुनेछौँ, हामी पछाडि पर्ने छैनौँ भन्ने एउटा आत्मविश्वास पनि दिएको छ। सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेपछि नेपाल राष्ट्रले अर्को एउटा निर्णय गरेको थियो। हामी हाम्रो वैदेशिक सम्बन्धलाई आफ्ना हितहरूमा, नेपाल राष्ट्र र नेपाली जनताको हितहरूमा कुशलतापूर्वक र व्यापक स्तरमा अगाडि बढाउनेछौँ। त्यसको पछिल्लो कडीको रूपमा यो भ्रमण रहेको छ र यसको सफलताको भव्यताले त्यसलाई सुनिश्चित र प्रमाणित गरेको छ। त्यस हिसाबले अनेक हिसाबले मैले अघि पनि उल्लेख गरेँ, राष्ट्रिय रूपमै गरिएको स्वागत, सम्मान, हार्दिक स्वागत, हार्दिक सम्मान र गरिएका सुरक्षा प्रबन्धहरू, जनताले दर्शाएको चिनिया राष्ट्रपतिको नेपालको भ्रमणमा कुनै पनि अवरोध नहोस् भन्ने सरकारको चाहनालाई जनता स्वयंले साथ दिएको कुराले हामीलाई थप उत्साहित पनि तुल्याएको छ। यो सम्बन्धले वास्तविक रूपमा अन्तर्राष्ट्रिय स्तरको नेपालको एउटा इज्जत, सम्मान र प्रतिष्ठा पनि महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणले नेपाल राष्ट्रले पनि त्यसको पनि आजको चीनको क्षमता र उहाँको व्यक्तित्वको यहाँ उपस्थिति काठमाडौँमा उहाँ आएको कुराले नै त्यसले संसार सामु हामीलाई फेरि एउटा नयाँ बिन्दुमा पुर्याएको अनुभूत हामीले गरेका छौँ।